मिनिमम रेट चाहिँ तपाईँको अहिले 43 रुपियाँ भएको छ, जो चाहिँ भारतवर्षमा एउटा सिक्किम चाहिँ एउटा यस्तो राज्य हो जहाँ चाहिँ 43 रुपियाँ एकदम मिनिमम रेट, र तपाईँले म्याक्सिमम् सोध्नुहुन्छ भने चाहिँ तपाईँको 71 रुपियाँसम्म चाहिँ अहिले रेट हाम्रो ग्वालाहरूले पाउँदैछ।
सिक्किममा 2-3 वर्ष जति भयो गाई पालन व्यावसायिक रूपमा फस्टाउन थालेको छ। राज्य सरकारले गाईको दुधमा भाव दिएको अनि दुधमा पनि इन्सेन्टिभ रकम र फारम सञ्चालन गर्ने केही छुट रकममा ऋण पनि उपलब्ध गराउन थालेपछि युवाहरूले पनि निर्वाहका लागि पालिने गाईलाई आम्दानीको स्रोत बनाउन थालेका छन्। सिक्किम राज्य सरकारले बेरोजगार युवाहरूका लागि यो योजना सुरु गरेको हो। यस अन्तर्गत प्रदेश सरकारले बेरोजगार युवाहरूलाई डेयरी फार्म मार्फत रोजगारी थालनी गर्न सहयोग पनि गरिरहेको छ। यसका लागि ब्याङ्कहरू धेरै सजिलो ऋण दिइरहेका छन्।
एसकेएम पार्टीले सरकार बनाए पश्चात सम्माननीय मुख्यमन्त्री महोदयले जुन कुरा हामीले त्यसमा लेखेका थियौँ कि सिक्किमको स्थितिलाई हेर्दाखेरि हाम्रोमा 80% जति मान्छे कृषि व्यवसायमा छन्, पशु पाल्नेमा छन् र अहिले धेरै यो चलनहरू हराएर जाँदैछ, ताकि यसले सिक्किमको आर्थिक स्थितिमा उहाँहरूको पारिवारिक घर चलाउनको लागि पनि धेरै समस्या पर्ने स्थितिहरू हामीले देखिरहेका थियौँ। यसैले गर्दाखेरि सिक्किम सरकारले सम्माननीय मुख्यमन्त्री महोदयले सिक्किमको जनतालाई सबभन्दा पहिलो एउटा ऐतिहासिक घोषणा गर्नुभयो, त्यो चाहिँ मिल्क युनियन मार्फत दुधको दाम बढाउने काम।
भने अहिले युवाहरू पनि आकर्षित हुन थालेका छन्। तर गाई पालन गर्नु अघि आहारा व्यवस्था तथा गोठ व्यवस्थापनका विषयमा ध्यान दिनु पर्नेछ। पश्चिम सिक्किमका अधिकांश ग्रामीण भेगमा पनि दुधको भाउमा बढोत्तरी आएपछि आफूलाई गाई पाल्न जाँगर चलेको बताउँछन् ग्वालाहरू। पश्चिम सिक्किमको मानेबुङ देन्ताम क्षेत्रमा पर्ने लुम्जिक निवासी अरुण छेत्री गाई पालन व्यवसायमा एक उदाहरण बनेका छन्। एक पुलिस कर्मचारी रहेर पनि सरकारी कार्यसँगै गाई पालन व्यवसाय चलाएर तेब्बर मुनाफा कमाउन सकिने उनी बताउँछन्। गाई पाल्ने नयाँ प्रविधि रहेको र कुनै आपत्ति बिना नै गाई पाल्न सकिने रहेछ भन्ने उदाहरण दिन्छन्। सामान्यतया व्यावसायिक रूपमा गाई पाल्ने इच्छा रहेर आफूले पनि 10वटा गाईबाट सुरु गरेको र यहाँको हावापानी सुहाउने जर्सी र होलस्ट्रेन जस्ता गाई पाल्न सकिने उनले बताएका छन्। थोरै लगानीमा गाई पाल्न सुरु गर्नेले बाछा बाछी भन्दा दुहुना गाई पाल्नु राम्रो हुनेछ। अहिले जर्सी गाई 70,000देखि 80,000 रुपैयाँसम्म पर्छ भने होलस्ट्रेनको 1 लाखदेखि 1,20,000 रुपैयाँसम्म पर्ने गरेको छ। प्रत्येक दिन 100 लिटर दुध केन्द्रमा पुर्याउन सकेको अनि महिना मर्दा पनि त्यति नै मजा आउने बताउँछन् अरुण बस्नेत। हालमा आफ्नो एक कर्मचारी भए तापनि जाँगर भने उति नै चल्ने र आफूलाई सहयोग गर्ने आफ्नै साना बाबा नन्दलाल छेत्री रहेको बताउँछन्। नन्दलाल छेत्री गाई दुहुन, खोले बनाउन साथै छुर्पी पार्न साह्रै सिपालु छन्। यता दाना, पराल, नल, मकैको ढोड खुवाएर पालिएका गाईको भन्दा हरियो घाँस खुवाएर पालिने गाई भैँसीबाट उत्पादित दुधको लागत खर्च 1 लिटरमा 5 रुपैयाँ कम देखिने बताउँछन्। यस ठाउँमा गाई पाल्दा घाँसको व्यवस्थापन महत्त्वपूर्ण हुन्छ। धेरै घाँस हाल्दा धेरै दुध आउने होइन, तर कृषि वैज्ञानिकहरूका अनुसार समयमा खोराक मिलाएर दिनुपर्ने हुन्छ। अर्को महत्त्वपूर्ण विषय गोठ व्यवस्थापनको हो। एउटा गाईले अर्को गाईलाई सामान्य व्यवस्थामा नछुने तरिकाले बाँध्नु पर्दछ। वैज्ञानिक ढङ्गले बनाउँदा लम्बाइ 6 फिट र चौडाइ 4 फिट छुट्याइन्छ। घाँस तथा आहारा दिने ठाउँमा मल वा गोबर नलाग्ने हुनुपर्नेछ। पहाडी क्षेत्रमा गोठ बनाउँदा उत्तर दक्षिण र तराई क्षेत्रमा गोठ बनाउँदा पूर्व पश्चिम फर्किएको बनाउन उचित रहने हुन्छ। खोरेत रोगले गाईलाई साह्रै दुःख दिन्छ। यो रोग लागेमा दुध उत्पादन आधा घट्ने र ब्याउने गाई तुहिने सम्भावना रहने पनि बताइएको छ। गाईमा लाग्ने अन्य रोग भ्यागुते, चरचरे, पड्के, थुनिलो, बाँझोपन, साल अड्कने, भँडाल्नु फर्किने, बाछा बाछी अड्किने, गर्भ तुहिने जस्ता रोगले दुःख दिइरहन्छ। तर यो रोग विरुद्ध लड्ने भ्याक्सिनेसनको प्रयोगले बाँच्न नै सकिन्छ। वर्षमा एकपल्ट रोग विरुद्ध लड्ने भ्याक्सिनेसनको प्रयोग गर्न कृषि विज्ञहरूको सुझाव छ। यसरी ऋण बिना नै आफ्नै व्यक्तिगत लगानीमा गाई पालन गर्दै आएका अरुण छेत्रीले राज्यको दुध सहकारी समितिलाई पनि धेरै धन्यवाद दिएका छन्। भने यहाँ गाईको दुध कुनै समयमा पनि खेर नजाने र सडक बन्द भएको समयमा पनि छुर्पी अथवा छुर्पी सुपारी बनाएर दुधलाई प्रयोगमा ल्याउने विभिन्न तरिका रहेको हुनाले दुध खेर नजाने अरुण छेत्री बताउँछन्। यस भेगका युवाहरूका निम्ति एक उदाहरण हुन्, जसले आफ्नै बलबुतोमा गाई पालन व्यवसाय चलाएर आफ्नो बाहेक अरूलाई पनि यस आय आर्जन गर्ने अवसर प्रदान गरेका छन्। सिक्किम न्युजले अरुण छेत्रीसँग छुट्टै कुराकानी लिएर उपस्थित भएको छ। हेर्नुहोस् यो रिपोर्ट।
नमस्कार, अहिले भने म पश्चिम सिक्किमको मानेबुङ देन्ताम क्षेत्र अन्तर्गत यो सर्दुङ लुङजिक ग्राम पञ्चायत एकाइको अप्पर लुङजिक गाउँमा छु। अनि यहाँ एकदमै एकदमै लगनशील मतलब कृषक जसले अरुण छेत्री नामले चिनिन्छ र आज म उहाँको गाईगोठ, उहाँ चाहिँ एकदमै एकदमै हँसिलो खुसिलो ग्वाला हुनुहुन्छ र उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। नमस्कार।
नमस्कार।
विशेष रूपले तपाईँले आज यहाँ गाई पालन व्यवसाय सुरु गर्नुभएको छ।
हजुर।
त्यसका लागि चाहिँ तपाईँले कहिलेदेखि सुरु गर्नुभएको हो?
यो चाहिँ हाम्रो चाहिँ अब पहिला पुर्खादेखि नै सुरु गरेको हो, पहिलादेखि नै पालिन्थ्यो। तर यसमा चाहिँ के थियो भन्दाखेरि चाहिँ तपाईँको अब पहिला चाहिँ ग्वालाले सामान पाएको थिएन। अन्त तर अहिले चाहिँ अब के भयो भन्दाखेरि चाहिँ अब 2019देखि यता चाहिँ तपाईँको अब पहिला 25 रुपियाँ केजी दुध बेचिन्थ्यो, त्यति बेला रेट त्यति मात्रै थियो। तर अहिले आएर चाहिँ तपाईँको तल मिल्क युनियनले 32 रुपियाँ बनाइदियो 2019देखि। त्यहाँदेखि त्यसमा फेरि तपाईँलाई सरकारले अब गरी खाने ग्वालाहरूको निम्ति चाहिँ फेरि 8 रुपियाँ इन्सेन्टिभ दिएको छ। त्यो चाहिँ एकदमै अब राम्रो कुरा हो, जसले गर्दाखेरि 40 भइगयो। अन्त फेरि 2021देखि लिएर 3 रुपियाँ फेरि सिक्किम मिल्कले दुधको दाम बढाएर मिनिमम रेट चाहिँ तपाईँको अहिले 43 रुपियाँ भएको छ, जो चाहिँ भारतवर्षमा एउटा सिक्किम चाहिँ एउटा यस्तो राज्य हो जहाँ चाहिँ 43 रुपियाँ एकदम मिनिमम रेट। र तपाईँले म्याक्सिमम् सोध्नुहुन्छ भने चाहिँ तपाईँको 71 रुपियाँसम्म चाहिँ अहिले रेट हाम्रो ग्वालाहरूले पाउँदैछ।
अच्छा, भनेपछि कसरी बेच्दै हुनुहुन्छ तपाईँ? अहिले कति किलो दुध चाहिँ प्रयोगमा ल्याउँदै हुनुहुन्छ अथवा डायरीमा पुर्याउँदै हुनुहुन्छ?
हजुर, अहिले चाहिँ अब मेरो अहिले चाहिँ गाई अब ड्राई सिजनमा छ, तपाईँको अहिले 40-45 केजी मात्रै जाँदैछ। तर अब पहिला चाहिँ अब अस्ति योभन्दा अगाडि चाहिँ तपाईँको मैले 70 केजीसम्म दुध दिनमा लाँदैछु। र अब मेरो 2022देखि चाहिँ टार्गेट मेरो 100 केजीको छ।
अच्छा, अर्को कुरा जस्तै अब यो अनसाइड छ नि, अब जस्तै यो अप्पर लुङजिक यहाँ जुन सडकको व्यवस्था छैन, यसरी राम्रो राम्रो गाई यहाँनिर ल्याउन असुविधा भइरहेछ भने कस्तो प्रकारले तपाईँले यो गाई चाहिँ यहाँ ल्याउन कतिको सङ्घर्ष गर्नुभयो?
हजुर, यो चाहिँ एउटा अब धेरै सङ्घर्षको कुरा छ। तपाईँको अब देखिहाल्नुभयो तपाईँले, बाटो हाम्रो राम्रो छैन हो। त्यसले गर्दाखेरि चाहिँ अब यहाँनिर सबैले अब ग्वालाहरू पनि अब अहिले सरकारको जुन चाहिँ यो नयाँ योजना 8 रुपियाँ केजीको योजनाले गर्दाखेरि सबै उत्साहित हुनुहुन्छ। तर बाटोको चाहिँ तपाईँले भने जस्तो एउटा अब समस्या नै छ यहाँनिर। अब बाटोको राम्रो व्यवस्था भइदियो भने चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो अब पहिला अब विगतलाई हेर्नु भने चाहिँ हाम्रो यो अब लुङजिक डायरीमा तपाईँको 40 केजी मात्रै दुध हुन्थ्यो। तर अहिले अब यहाँनिर तपाईँको सरकारको योजना पनि अन्त मैले पनि गरेको देखेर अब सबैले यहाँनिर गाउँ घरमा राम्रो हुँदैछ हो। अन्त त्यसले गर्दाखेरि डायरीमा अहिले तपाईँको हामी यहाँ 10 क्यान दुध भर्दैछौँ अहिले।
जस्तै अब यति गाई पाल्नु, यहाँ 7-8 माउ गाई पाल्नको लागि कतिको सङ्घर्ष गर्नुपर्छ, कतिको मेहनत कि मतलब आफ्नो समयलाई कतिको उपयोग गर्नुपर्ने?
हजुर, अब मेरो त अब खासै गर्दाखेरि अब ड्युटीले गर्दाखेरि अब त्यति भ्याइँदैन, अब व्यस्तता नै छ होइन। यसो अब बिहान बेलुका हेर्छु, अब कोही बेला अब छुट्टी सुट्टी भएको बेला अब गाईलाई म याद गर्छु। तर हामी चाहिँ अब घरकै अब बाबा आमाहरू हामी फ्यामिली मेम्बरै मिलेर हामीले पाल्दै गरेको छौँ अहिले।
यसबाहेक राज्य सरकार अनि राज्यका कृषि, बागवानी एवं पशुपालन विभागका मन्त्री लोकनाथ शर्माले पनि गाई पालन व्यवसायलाई राज्यभरि नै फस्टाउने जमर्को गरेका छन्। सिक्किम न्युजको निम्ति केएन शर्माको रिपोर्ट।